ललितपुर उद्योग वाणिज्य सङ्घको यो 45औं वार्षिक साधारण सभा यो समारोहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो अवसरमा यो ललितपुर उद्योग वाणिज्य सङ्घको क्षेत्रभित्र उद्योग व्यावसायिकतामा विभिन्न सेक्टरमा आफ्नो उत्पादनलाई वृद्धि गरेर सफलता प्राप्त गर्नुहुने, अहिले विभिन्न हिसाबले सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको त्यो सफलता निरन्तर रूपमा चुलिँदै जाओस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज वास्तवमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्र महासङ्घको महासभामा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम भएको हुनाले मैले कार्यक्रम छोट्याएर जानुपर्नेछ। त्यसका लागि मैले यहाँहरूको कार्यक्रममा सबै समय दिएर बस्ने जुन सोचेको थिएँ त्यसका लागि म क्षमा चाहन्छु र थुप्रै फोरमहरूमा अन्य कार्यक्रमहरूमा पनि यहाँहरूसँग विभिन्न चरणमा हाम्रा छलफलहरू भएका छन्, विमर्शहरू भएका छन्। खास गरी पछिल्लो समय नेपालको उद्योग क्षेत्र आर्थिक मन्दी छाएको छ, उद्योग क्षेत्रमा निराशा व्याप्त छ। यो निराशालाई हामीले अन्त्य गर्नुपर्नेछ, हामीले आशा जगाउनु पर्नेछ। यो सन्दर्भमा वर्तमान सरकार प्रतिबद्ध छ। हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट मन्त्रालय सुधार कार्ययोजना भनेर केही हामीले योसँग सम्बन्धित क्षेत्रसँग सम्बन्धित वस्तुगत सेवासँग सम्बन्धित छाता संस्थाहरूसँग सम्बन्धित पूर्व सचिव विज्ञ र पूर्व मन्त्रीहरूसँग हामीले छलफल गऱ्यौँ। आजको यो मन्दीबाट हामी समृद्धिसम्म पुग्ने एउटा स्लोगन दिएर नेपालको उद्योग क्षेत्र, नेपालको अर्थतन्त्र आज मन्दी छ, मन्दीबाट हामी समृद्धिसम्मको त्यो लक्ष्य, त्यो यात्रा हामी तय गर्छौँ। त्यसमा रहेका जटिलताहरूमा हामी विभिन्न फोरममा विभिन्न चरणमा हामी कार्यक्रम गरिरहेका छौँ, सुधारका प्रयासहरू गरिरहेका छौँ। सरकारले यो कुरामा पहल कदमी गरिरहेको छ। अहिले एउटा भाष्य के निर्माण भएको छ भने हामीसँग सम्भावना पनि छन्, जीवित छन्। हाम्रा सम्भावनाहरू हुँदाहुँदै पनि हामी अन्तै सम्भावना देखिरहेका छौँ र एउटा ट्रेन्ड के भएको छ भने नेपालमा खास गरी युवा जमातमा एउटा निराशा व्याप्त रहने, त्यो निराशालाई प्रोत्साहित गर्न अनेक खालका लान्छनाहरू लगाउने, सरकार राज्यप्रति निराशा पैदा गरिदिने, सरकार केही होइन, सरकारले केही गरेन, सरकार गर्न चाहेको छैन भन्ने खालको भाष्य निर्माण गरेर आज एउटा निराशा व्याप्त गर्ने र त्यो खालको अराजकता सिर्जना गर्ने गतिविधि भइरहेको छ। आखिर सरकार कसको, राज्य कसको? जब राज्य कमजोर हुन्छ, जब सरकार कमजोर हुन्छ, सरकार मेरो हो, राज्य मेरो हो भन्ने भाव पैदा हुँदैन, तबसम्म हाम्रो आर्थिक सुधार सम्भव छैन। आर्थिक समृद्धिका लागि पहिला त राज्य सफल हुनुपर्दछ, सरकार सफल हुनुपर्दछ। यदि राज्यलाई कमजोर देख्ने, सरकारलाई कमजोर देख्ने, सरकार कसको त भन्दा सरकार फलानाको हो, एमालेको हो, काङ्ग्रेसको हो, माओवादीको हो भनेर हामीले तुष्टिकरण लिने, सरकार मेरो हो, सरकार नेपालको हो, नेपालको सरकार, नेपालको राज्य जबसम्म बलियो हुँदैन तबसम्म कुनै क्षेत्र बलियो हुँदैन भन्ने कुरा बुझ्न जरुरी म ठान्दछु। त्यसका लागि हामी सरकारका नीतिमा समस्या छन् भने, सरकारमा नीतिमा प्रश्न छन् भने आउनुहोस्, त्यसमा बहस गरौँ, छलफल गरौँ। सरकारका नीति कार्यक्रममा होलान् कमजोरी, त्यो सच्याउन सरकार तयार छ। हामीले पटक पटक सरकारको नीति कार्यक्रम, सरकारको बजेट या सरकारका संयन्त्रका कार्यक्रमहरूमा हामी सबैको प्रतिक्रिया सकारात्मक छ। नीति कार्यक्रम ठिक छ भन्छौँ, बजेट ठिक छ भन्छौँ, मौद्रिक नीति ठिक छ भन्छौँ, मौद्रिक नीतिले सकारात्मक सन्देश दियो भन्छौँ। लगानीका क्षेत्र पनि सरकारले परिभाषित गरेको छ। हाम्रो IT sector, हाम्रो इनर्जी, हाम्रो एग्रिकल्चर, इन्डस्ट्री लगायतका क्षेत्रहरू प्राथमिकीकरण छन्। लगानी सम्मेलन गर्यौँ, नीतिमा सुधारका प्रयासहरू गर्यौँ, तैपनि लगानी मैत्री वातावरण बनेन। बनाउने दायित्व सरकारको मात्र होइन, बनाउने दायित्व राज्यको हो, सरकारको हो, निजी क्षेत्रको पनि हो। आखिर निजी क्षेत्र उत्साहित भएन भने कहाँनिर हो निजी क्षेत्र निरुत्साहित भएको? आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, हामी सहकार्य गर्न तयार छौँ। अहिलेको जस्तो बलियो दृढ सरकार कहिले पाउनुहुन्छ? नीतिमा सुधार गर्नुपर्छ भने पनि कहीँ समस्या छैन, सरकार तयार छ। आज सरकारलाई बेठिक देख्ने, राज्य कमजोर हुने अनि हामी रमाउने खालको कुराले हाम्रो समृद्धिको यात्रा तय हुँदैन। त्यसैले तीन तहका राज्यका, आजको राज्यको संयन्त्र तीन तहको सरकार बीचको सहकार्यबाट हामी निजी क्षेत्रलाई प्रोत्साहित गर्न चाहन्छौँ, निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छौँ। हामी लतारेर होइन, हामी सँगै हिँडाएर सहकार्य गर्न चाहन्छौँ। सरकारका नीतिसँग लतारेर होइन, सरकारको नीतिमा पनि हामी सहकार्य गर्न चाहन्छौँ। आज मैले भन्नै पर्ने हुन्छ, मौद्रिक नीति ठिक छ, हामी सबैको प्रतिक्रिया हो, तर वित्तीय क्षेत्रमा पैसा थुप्रिएर बसेको छ, सहकारी क्षेत्र अस्तव्यस्त छ, निजी क्षेत्रले लगानीको क्षेत्र पनि भन्छ, लगानी गर्न पनि तयार छैन। वित्तीय संस्थाहरू हिजो थुप्रै ब्याङ्कहरू थिए, ब्याङ्क मर्जर भए, एउटा ब्याङ्कका ग्राहकहरूले अर्को मर्जर भएको ठुलोले त्यसलाई आफ्नो ग्राहकको रूपमा नबुझ्ने, उत्पादनमा, औद्योगिकमा, उद्यमशीलतामा, लगानीमा अझै पनि हिचकिचाएको अवस्था छ। किन किन हिचकिचाइरहेको छ नेपालको वित्तीय क्षेत्र? लगानीको क्षेत्र मौद्रिक नीतिले तय गरिदिएको छैन, तय गरिदिएको छ, तैपनि किन विश्वास गर्न सकिरहेको छैन? अब यति बेला उद्योग मन्त्रालयको तर्फबाट हामी राष्ट्र ब्याङ्कलाई, हामी अर्थ मन्त्रालयसँग, निजी क्षेत्रसँग, वित्तीय क्षेत्रसँग बसेर अब किन अलमल हो यसमा छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ। अब पुँजी ठुला ठुला हाउसिङहरू, ठुला ठुला घरहरू, काठमाडौँका जग्गाहरू, तराईका महँगा जग्गाहरूमा लोन दिएर अब नेपालको उत्पादन वृद्धि हुँदैन। उत्पादनमा, रोजगारीमा लगानी गर्नुपर्नेछ। आज मसँग सिप छ, मसँग क्षमता छ, मसँग इच्छा शक्ति छ, मसँग पैसा छैन, पुँजी दिनुहोस् भन्दा वित्तीय क्षेत्रले किन विश्वास गर्न सकिरहेको छैन? हाम्रो उद्योग भने त लघु हो, घरेलु हो। आज स्टार्टअप नीति आएको छ। स्टार्टअपले के सन्देश दिएको छ? कुनै युवाको आफ्नै पौरखमा, आफ्नै सामर्थ्यमा, आफ्नै विवेकमा कुनै नवीन सोचका साथमा म काम गर्छु भन्यो भने बजेटको अभाव हुने आजको नियति युवाहरूले भोग्नुपर्ने। किन निराशा छायो? राज्यको 1 अर्बले हुँदैन, सबै वित्तीय क्षेत्रले आज त्यसको तयारी गर्नुपर्नेछ। ब्याज आउँदैन भन्ने, कहाँबाट असुल गर्न सकिन्छ भन्ने मानसिकता हो भने त्यो मानसिकता त्याग्नुपर्ने हुन्छ। आज निजी क्षेत्रका ठुला व्यक्तित्वहरू तपाईँहरूकै वित्तीय क्षेत्रमा तपाईँहरूकै वर्चस्व छ, मैले भन्नै पर्ने हुन्छ। तपाईँहरू किन हिचकिचाइरहनु भएको छ? सरकारले गर्नुपर्ने के हो? त्यसैले हामी लगानी मैत्री वातावरण बनाउन सरकार हर सम्भव कोसिस गर्छ, गरिरहनेछ, सहकार्य गर्न तयार छ। हामी काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ। तर आज लगानीका क्षेत्रहरूको दिशानिर्देश भइसकेपछि पनि आज निजी क्षेत्रले सरकारलाई, सरकारले निजी क्षेत्रलाई हामीले फरक किसिमले हेर्ने हो र बुझ्ने हो भने हाम्रा अहिलेका निजी क्षेत्रसँग परेको समस्या सम्बोधन गर्न सकिँदैन। हाम्रा सार्वजनिक मञ्चमा हाम्रा यिनै गीतहरू हामी डुब्यौँ, हामी यो भयौँ भन्ने रोइलो गर्ने बेला होइन। यतिखेर पन्छ्याएर अहिलेका चुनौतीहरूलाई सम्भावनामा बदलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमा अब यो उद्योग वाणिज्य सङ्घ ललितपुरको यो 45औँ वार्षिक साधारण सभा, यसले केही निष्कर्ष निकालोस्। धेरै ठुला यो फरम उद्योग वाणिज्य महासङ्घको अध्यक्ष लगायतकाहरू थुप्रै प्रदेश सरकारको उपस्थिति छ, स्थानीय सरकार सहभागी छ, अरू व्यवसायहरू यहाँहरूका अनुभव र अनुभूतिहरूलाई आज एउटा सही खालको निष्कर्ष निकालेर अगाडि बढ्न तपाईँहरू तयार हुनुहोस्। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय नेपाल सरकार यहाँहरूको साथमा रहनेछ।